यस्तो ठुलो गायककार हुनुहुँदो रहेछ जस्तो चालिसौँ भाषामा गीत गाउनुभएको रहेछ र 48,000 भन्दा धेरै गीत चाहिँ उहाँले गाइसक्नु भएको रहेछ अहिलेसम्म।
कहाँ जाँदैछु भनेर तपाईँले थाहा पाइसकिहाल्नु भयो होला होइन। अगाडिको भिडियो हेरेर, थम्बनेल हेरेर होइन। आसामको सबसे ठुलो कलाकार होइन, आसामिसहरूको देउता हो उनी होइन। नेपालको इन्डियाको प्रधानमन्त्री मर्दा पनि त्यति साह्रो दुःख हुँदैन कि, त्योभन्दा दुःख चाहिँ आज एउटा कलाकार मर्दाखेरि दुःख भइरहेको छ। उसले नेपाली गीतहरू नि धेरै गाउनुभएको थियो नि त। म चाहिँ ठ्याक्क उसको अन्तिम बिदाईको लागि त्यहाँनिर कार्यक्रम रहेछ नि, त्यसमा म पनि जाँदैछु।
लु साथी हो, यहाँनिर ठ्याक्क होइन जुबिन गर्गको अन्तिम बिदाईको लागि होइन निकासीबाट यहाँ गाडीहरू स्थितिहरू हेर्न सक्नुहुन्छ। अगाडिदेखि पछाडिसम्म कस्तो लामो लाइन लागेको छ र यो चाहिँ अन्तिम बिदाईको लागि होइन। अब सब घुमेर आएर चाहिँ अनि बत्ती सत्ती बाल्ने कार्यक्रम रहेको छ बेलुका होइन। अनि लगभग 50 60 70वटा भन्दा बढी गाडी छ त्यही अगाडि झन्डा हालेर होइन जुबिन गर्गको। उहाँ कस्तो कलाकार हो भने उसले चाहिँ लगभग जम्मा 40वटा भाषामा गीत गाउनुभएको छ अरे। 48,000 भन्दा बढी चाहिँ उसले गीत गाइसक्नु भएको छ होइन। उसले चाहिँ आसामलाई चाहिँ विश्वमा चिनाउनु भएको रहेछ त्यो आफ्नो गायकको क्षेत्रमा होइन, आफ्नो कलाकारको क्षेत्रदेखि। यहाँ यत्रो रात परिसक्यो नि, अहिलेसम्म मान्छेहरू हिँडिराख्नु भएको छ अरे। यहाँ उहाँ अर्को कहाँबाट अर्को टिम आउनुभएको रहेछ बाइकमा होइन, बाइकमा रेडी निकाल्नु भएको रहेछ। यतापट्टि हाम्रो अटो सिटी सवारीको छ होइन। नाममा चाहिँ ठाउँ ठाउँमा बत्ती बालिराख्नु भएको छ, दियो बाल्ने कार्यक्रम भइरहेछ। अनि यहाँ पनि त्यस्तै मान्छे भेला हुनुभएको रहेछ होइन, दियोहरू बालिदिनलाई होइन, उसको हार्दिक श्रद्धाञ्जली दिनलाई होइन मान्छे थोरै भेला हुनुभएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ होइन, थोरै भिड छैन यहाँ पनि। ठाउँ ठाउँमा त्यस्तै विश्वमै यति विश्वमा सबसे धेरै कलाकारले माया पाएको कलाकार भन्दा पनि मैले देखेको मेरो नजरमा चाहिँ उहाँ नै हो त्यो। आसामको चाहिँ उहाँ राजा हुँदो रहेछ होइन, कलाकारको क्षेत्रमा चाहिँ उहाँ चाहिँ आसामको चाहिँ राजा अरे होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन, दियोहरू त्यति नै बाटोभरि सबतिर बालिराख्नु भएको छ। यता पनि त्यत्तिकै बाल्नु भएको छ होइन। हार्दिक श्रद्धाञ्जली दिने मान्छे पनि थोरै हुनुहुन्न अरे। आसामको चाहिँ हरेक मान्छेको मुटु मुटुमा बस्न सफल हुनुहुँदो रहेछ होइन उहाँ कलाकार चाहिँ। उसको नाममा चाहिँ दियो बत्ती बाल्ने पनि थोरै हुनुहुन्न। यहाँ निकासी बजारमा पनि थोरै हुनुहुन्न। यहाँ हेर्न सक्नुहुन्छ होइन, दिदीहरूले पनि बालिराख्नु भएको छ, हजुरबाहरूले हाम्रो पूजा दिदीहरूले यहाँ बाल्दै हुनुहुन्छ होइन। आसामको यस्तो यत्तिको कलाकार, यत्तिको माया चाहिँ कलाकारहरूले पाउनु नि, कलाकारले मान्छे पैसा कमाउन नसके पनि माया चाहिँ डह्रो कमाउन सफल हुनुभएको रहेछ उहाँले होइन। समाजसेवा पनि त्यत्तिकै गर्नुभएको रहेछ अरे होइन। उहाँ भन्नुहुन्न थियो अरे, जुनै जातभातमा नि मिलाप त्यस्तै होइन, दुःख पर्दा सबलाई सहयोग गर्नुहुन्थ्यो अरे रे। मैले पनि उसको नाममा अन्तिम हार्दिक श्रद्धाञ्जली भनेर होइन उसको नाममा दियो बालिदिन आँटेको होइन। म नेपालबाट आएर पनि उसको नाममा दियो बाल्न पाउनु भनेको मेरो गर्वको कुरा होइन, खुसीको कुरा हो यति होइन। उसको आत्माले शान्ति पाओस् होइन।
यहाँनिर मोमबत्तीहरू बालेँ, दियोहरू मैले पनि बालेँ एउटा, तर भिडियो बनाइन रहेछ, त्यो भिडियो खिचेर रहेछ, त्यसको लागि सरी होइन। दिदीहरूले बाल्यौँ अनि यहाँनिर अघि बालिसक्नु भएछ होइन, हामी डुलेर आउँदा आउँदै।
अरे यहाँ हेर्न सक्नुहुन्छ होइन, निकासीको मान्छेहरूले होइन उहाँको नाममा दियोहरू बालिदिनु भएको, सबले एउटा एउटा मोमबत्तीहरू दियोहरू बाल्ने कार्यक्रम रहेको थियो नि त आज। सबले यहाँ बालिसक्नु भएको रहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ यति मजाले यति राम्ररी बालिदिनु भएको छ नि, वरिपरि यता पनि त्यत्तिकै मजाले बालिदिनु भएको छ होइन। तपाईँहरूले पनि सबले हार्दिक श्रद्धाञ्जली भनिदिनु होला मेरो युट्युब फ्यामिलीले पनि होइन। अनि यस्तै छ, अब नेक्स्ट भिडियोमा भेट्नु भन्दै अहिले बाई बाई गाइस।